आज संविधान दिवस 2082 को अवसरमा नेपाल पत्रकार महासंघ झापा शाखाले बिर्तामोडमा प्रभातफेरी कार्यक्रमको आयोजना गरेको छ। संविधानको रक्षा गरौँ, प्रेस स्वतन्त्रता जिन्दाबाद भन्ने मूल नाराका साथ आयोजित प्रभातफेरी कार्यक्रम बिर्तामोडको मुक्तिचोकबाट सुरु भई अदुवाखोलाबाट पूर्व पुरानो इलाम स्ट्यान्ड हुँदै पुनः मुक्तिचोकमा आएर कोण सभामा परिणत भएको थियो। र्यालीमा बिर्तामोड नगरपालिकाभित्र क्रियाशील विभिन्न सङ्घ संस्था, नागरिक समाज, सञ्चारकर्मी तथा मानवाधिकार कर्मीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागीहरूले लोकतन्त्र, संविधान र प्रेस स्वतन्त्रताको पक्षमा विभिन्न प्लेकार्ड र नाराबाजी सहित र्यालीमा सक्रिय उपस्थिति जनाएका थिए। कोण सभालाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीले संविधानको कार्यान्वयनमा सञ्चार माध्यमको भूमिका सशक्त रहेको बताउँदै जेनजी पुस्ताको आन्दोलनमा दिवंगत भएका शहीदहरूको स्मरण गर्दै प्रेस स्वतन्त्रता सँगसँगै संविधानलाई समयानुकूल संशोधन गरेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
आज हामी दुःख र पीडामा छौँ, तर मुलुक जागेको क्षणमा छौँ। यस क्षणमा जेनजी आन्दोलनसहित यो संविधान प्राप्त गर्नको लागि, मुलुकको परिवर्तनको लागि बलिदान गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति म नेपाल पत्रकार महासंघ झापा शाखा र यहाँ उपस्थित तमाम सङ्घ संस्थाहरूको तर्फबाट, आम नागरिकहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। पीडित परिवार, शोकाकुल परिवारजनमा म हार्दिक समवेदना व्यक्त गर्दछु। साथै घाइते अवस्थामा रहनुभएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्दछु। र यो संविधान दिवसको यो दशक पुरा भएको सन्दर्भमा म सबैमा हार्दिक शुभकामना, शुभेच्छा पनि व्यक्त गर्दछु। यो संविधान यस्तो संविधान हो, नेपालको इतिहासमा जननिर्वाचित जनप्रतिनिधिद्वारा निर्माण गरिएको पहिलो संविधान हो। अहिले हामीले आन्दोलनको नाममा यो संविधानको खारेजीको कुराहरू पनि उठिराखेको छ, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यही संविधानभित्रबाट हामीले अहिले जेनजी पुस्ताले, अहिले मुलुकले चाहेको परिवर्तन यही संविधानलाई संशोधन गरेर, सम्बोधन गरेर अगाडि बढ्न सक्ने व्यवस्था छ। यो कुरा हामीले बुझेर आम नागरिकहरूमा बुझाउन जरुरी छ। यो जननिर्वाचित जनप्रतिनिधिहरूद्वारा बनेको नेपालकै एउटा लोकतान्त्रिक शासन पद्धतिलाई संस्थागत गर्ने चाहिँ संविधान भएको हुनाले यसमा कार्यान्वयनको सन्दर्भमा कतिपय त्रुटिहरू हुन सक्छन्, यसका कतिपय धाराहरू, बुँदाहरू अव्यवहारिक हुन सक्छन्। ती बुँदाहरूलाई, ती धाराहरूलाई हामीले समयानुकूल परिवर्तन गरेर, परिमार्जन गरेर अहिलेको युवा पुस्ताको मागहरूलाई सम्बोधन गर्नको लागि जरुरी छ। यो कुरामा पत्रकार महासंघ उच्च चेतका साथ आम नागरिकहरूलाई यो विषयमा आह्वान पनि गर्दछ। र हामी इतिहासकै अहिले कठिन परीक्षाको घडीमा छौँ। हामी मुलुक बनाउने अवसरको मूल ढोकामा पनि छौँ। जेनजी आन्दोलनले यो मुलुकलाई परिवर्तनको एउटा ढोका खोलिदिएको छ अनि तपाईँ हाम्रो एउटा चेतनाको पनि एउटा महान मुहार ढोका खोलिदिएको छ। त्यस्तै गर्दा हामीले यो जेनजी आन्दोलन र जुन परिवर्तनको लागि थियो, जेनजी आन्दोलन नेपालमा सरकारको स्थायित्वको लागि थियो, जेनजी आन्दोलन नेपालमा भ्रष्टाचार अन्त्यको लागि थियो, सुशासन कायमको लागि थियो, त्यसको लागि हाम्रो ऐक्यबद्धता रहेको पनि म यहाँहरू सबैलाई जानकारी गराउँदछु। तर जेनजी आन्दोलन तोडफोड, ध्वंस, हत्या, हिंसामा केन्द्रित थिएन। यी घटनाहरूको जति नै निन्दा गरे पनि कम हुन्छ। यस्ता घटनाहरूको नेपाल पत्रकार महासंघ खुलेर निन्दा पनि गर्दछ। र हामी सबैलाई मैले फेरि पनि भने, हामी मुलुक बनाउने अवसरको मूल ढोकामा छौँ। यो अवसरलाई हामीले समुचित सदुपयोग गरेर हामी अगाडि बढ्नुपर्ने अहिलेको अवस्था छ। युवा जागेको यस क्षणमा सच्चिनेहरू अघि बढ्नेछन्, नसच्चिनेहरू सकिनेछन्। त्यो पनि एउटा इतिहासले यसको चाहिँ रेकर्ड राख्नेछ। यस क्षणमा हामी के चाहन्छौँ भने हामी शान्ति चाहन्छौँ, हामी सुरक्षा चाहन्छौँ। झापाका धेरै ठाउँमा प्रहरी कार्यालयहरू, बिटहरू पुनर्स्थापित हुन सकिरहेका छैनन्। हामी तत्काल प्रहरी कार्यालयहरूको पुनर्स्थापना र समाजमा शान्ति, सुरक्षा, सुव्यवस्था चाहन्छौँ। हामी भ्रष्टाचारको अन्त्य चाहन्छौँ, हामी सुशासन चाहन्छौँ, हामी विधिको शासन चाहन्छौँ, हामी सबै नेपाली बीच एकता र भाइचारा चाहन्छौँ, हामी सद्भाव र मेलमिलाप चाहन्छौँ, हामी अभिव्यक्ति स्वतन्त्रता चाहन्छौँ, हामी प्रेस स्वतन्त्रता चाहन्छौँ, हामी उन्नत लोकतन्त्र चाहन्छौँ।
त्यस्तै मानव अधिकार सञ्जाल झापाका अध्यक्ष रूपक खनालले नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रता एक आपसमा जोडिएको विषय भएकाले जेनजी आन्दोलनबाट उठेका सवालहरूको सम्बोधन गर्दै संशोधन गरी परिष्कृत संविधान निर्माणमा लाग्नुपर्ने बताउनुभयो।
हामी संविधान दिवस मनाइरहँदा संविधान, हाम्रो देशको संविधान यति उच्च छ, यति परिष्कृत छ, त्यसलाई अझ व्यापक रूपमा लिएर जानुपर्दछ भन्ने कुरो हामी अधिकारकर्मीहरूले पहिलेदेखि आवाज उठाउँदै आइरहेका छौँ र जति पनि संविधानमा भएका समयअनुकूल परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने कुराहरू छन् भने त्यसलाई समयअनुसार संशोधन गर्दै लैजानु पर्दछ, किनभने हरेक कुराले नयाँ नयाँ रूपहरू लिइरहेको हुन्छ। त्यस सन्दर्भमा संविधानमा भएका कुराहरूमा हामीले केही थपघट गर्नुपर्ने छ भने जेनजी युवाहरूको मागलाई सम्बोधन गर्दै हामी अगाडि बढ्नेछौँ भन्दै म यहाँहरूको समय धेरै लिन चाहन्न र यस संविधान दिवसको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै आउँदा दिनहरूमा पनि हामी अझ परिष्कृत संविधान प्राप्त गर्न सकौँ भन्दै यहाँबाट बिदा हुन्छु।
नेपाल पत्रकार महासंघ कोशी प्रदेशका उपाध्यक्ष अम्बिका भण्डारीले संविधान दिवस केवल औपचारिकता मात्र नभई चेतनामूलक अभ्यास हुनुपर्नेमा जोड दिनुभयो। पत्रकारिताले संविधानको रक्षा गर्न सक्ने ठाउँमा कहिल्यै पछि हट्न नहुने भन्दै उहाँले संविधान संशोधन गरेर देशलाई निकास दिनुपर्ने साथै जेनजी आन्दोलनले एउटा परिवर्तनको ढोका खोलेको बताउनुभयो।
यो बेला 2007 सालदेखि अहिलेको वर्तमान जेनजी आन्दोलनसम्म ज्यान गुमाउनु हुने सम्पूर्ण शहीदहरूप्रति सर्वप्रथम त म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी आन्दोलनका क्रममा घाइते हुनुहुने तमाम पत्रकार साथीहरू र जेनजी भाइ बहिनीहरू सबैप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण परिवारजनहरूमा, उहाँहरूको परिवारहरूमा म भावपूर्ण समवेदना पनि व्यक्त गर्न चाहन्छु। संविधान दिवस विगतमा हामीले उत्साहपूर्वक मनाउँदै आएका छौँ। यो विश्वको उत्कृष्ट संविधान हो, यो सबैमा जगजाहेर भएकै कुरा हो। तर अहिले हामी यस्तो कठिन परिस्थितिमा छौँ, संविधानको रक्षा गर भनेर नेपाल पत्रकार महासङ्घ झापाले यो अगुवाई गरेको कार्यक्रममा हामी लामबद्ध भएका छौँ। आजको यो पेचिलो विषय छ। हामीले हाम्रा जनप्रतिनिधिहरूले नेपालमा पहिलो पटक संविधान सभाबाट बनाएको यो संविधानको रक्षा कसरी गर्ने सबैमा अहिले चिन्ताको विषय बनेको छ। प्रिय जेनजी भाइ बहिनीहरू हो, तपाईँहरूको आन्दोलनप्रति पत्रकार महासङ्घ कोशी लगायत सबै हामीको समर्थन छ। तपाईँहरूका आन्दोलनका मागहरू जायज थिए। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ। हामी पत्रकारहरूले लामो समयदेखि उठाउँदै आएको विषयवस्तु पनि यही हो। यहाँ थुप्रै अग्रज पत्रकारहरू हुनुहुन्छ। विभिन्न कालखण्डमा, विभिन्न सङ्कटकालहरूमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्दै नागरिक समाजहरूको सहित अगुवा गरेर आन्दोलन गर्ने सम्पूर्ण अग्रजहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र यो संविधानकै बलमा उभिएर आज नेपालमा पहिलो पटक अन्तरिम सरकारकै भए पनि महिला प्रधानमन्त्री पाएको छ। थुप्रै राष्ट्रपति हामीले विगतमा पाएका छौँ, सभामुख पाएका छौँ, थुप्रै पदहरूमा नेपाली महिलाहरू पुग्नु भएको छ। यो संविधानकै बलमा पुग्नु भएको हो। त्यसकारण हामीले यसको रक्षा गर्नुपर्छ। कतिपय कुराहरू यसमा संशोधन गर्नुपर्ने कुराहरू छन्, यो संशोधन हुनुपर्छ। यी सबै तमाम मागहरूमा हाम्रो पनि साथ र समर्थन रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै म सम्पूर्ण राजनीतिक दलहरूलाई पनि जेनजी पुस्ताहरूले राखेका मागहरूप्रति, उहाँहरूको अपिलप्रति समर्थन गरिदिनका लागि आग्रह र अनुरोध गर्दै फेरि पनि तपाईँहरू यो कार्यक्रममा उपस्थित भइदिनु भयो।
तपाईँहरू सबै सङ्घ संस्थाहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रममा सञ्चारकर्मी, अधिकारकर्मी, समाजसेवी र अन्य सरकारवाला निकायहरूको उत्साहजनक सहभागिता रहेको थियो। संविधान दिवसको अवसरमा आयोजित प्रभातफेरी कार्यक्रमले लोकतन्त्रप्रतिको प्रतिबद्धता झल्काएको सहभागीहरूको भनाइ थियो। संविधान प्राप्तिका लागि विभिन्न समयमा सङ्घर्ष गर्नु परेको बताउँदै महासङ्घ झापाका उपाध्यक्ष सुब्रत नेउपानेले दुई पटकसम्मको निर्वाचनपछि संविधान प्राप्त भएको स्मरण गराउनुभयो।
निश्चय नै संविधान सङ्कटमा परेको बेला नागरिक तहबाट गरिएको एउटा खबरदारी प्रभावकारी रूपमा हुन सक्छ र यसले सकारात्मक प्रभाव पार्न सक्छ भन्ने एउटा महत्त्वपूर्ण उद्देश्य राखेर आज हामी यो कार्यक्रममा सहभागी भएका छौँ र यसले पनि संविधान रक्षाका लागि पक्कै पनि एउटा महत्त्वपूर्ण खबरदारी गरेको छ भन्ने हामीलाई लाग्छ। यस अर्थमा कि एउटा संविधान प्राप्त गर्नका लागि यो मुलुकले लामो समय सङ्घर्ष गरेको छ। 2052 सालदेखि सुरु भएको त्यो जनयुद्ध होस्, लगत्तै जनआन्दोलन, त्यसपछि दुई पटकसम्म संविधान सभा बसेर जारी भएको एउटा संविधानको रक्षाका लागि आज हामी नागरिकहरू सडकमा आउनुपर्ने एउटा परिस्थितिजन्य बाध्यता उत्पन्न भएको छ। यद्यपि संविधानका अन्तर्वस्तुहरूमाथि नागरिकका अनेक विमतिहरू, असहमतिहरू हुन सक्छन्, त्यसलाई सच्याएर अगाडि जाने सन्दर्भमा नागरिक तहबाटै खबरदारी हुनुपर्छ भन्ने कुरा हामी अवगत गराउन चाहन्छौँ र नेपाल पत्रकार महासङ्घ यसप्रति प्रश्न पनि छ र नागरिक अगुवाहरू सम्मिलित यो कार्यक्रमबाट पनि एउटा सन्देश हामी प्रवाह गर्न खोजिरहेका छौँ र संविधानको रक्षाका लागि नागरिकहरू सडकमा आउनुपर्ने एउटा बाध्यात्मक अवस्थालाई मध्यनजर गर्दै आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रममा सहभागी हुनुहुने तपाईँ सबै सङ्घ संस्थाहरू, मैले यहाँ सकेसम्म सबैको नाम टिपोट गर्ने प्रयास पनि गरेको छु। बिर्तामोड उद्योग वाणिज्य सङ्घ जो यो कार्यक्रममा सहभागी छ, त्यसै गरी मानवाधिकार सञ्जाल झापा, त्रिवी प्राध्यापक सङ्घ, रोटर्याक्ट क्लब अफ बिर्तामोड, त्यसै गरी हिसान नागरिक सेवक जिल्ला खेलकुद विकास समिति झापा, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन बिर्तामोड, बिर्ता जेसिस, बिरता लेडी जेसिस, त्यसै गरी मारवाडी युवा मञ्च, छठ युवा fund, Inner Wheel club of Birtamod, Bahundagi Jaycees, वैदेशिक रोजगार व्यवसायी सङ्घ, सुरुवाती कोठा नेपाल, पूर्वेली क्लब लगायतका सङ्घ संस्थाहरू यो कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यसकारण यो कार्यक्रममा यहाँहरूको जुन उत्साहजनक सहभागिता रह्यो यसप्रति नेपाल पत्रकार महासङ्घ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ र यो कार्यक्रममा नेपाल पत्रकार महासङ्घका पूर्व सभापतिहरू, प्रदेश उपाध्यक्ष स्वयं प्रदेश सदस्यज्यूहरू, अरू पत्रकारका सङ्घ सङ्गठनहरूको पनि सक्रिय सहभागिता रहेको छ।
कार्यक्रमको समापन कोणसभा मार्फत गरिएको थियो, जसमा वक्ताहरूले संविधानको कार्यान्वयन, प्रेस स्वतन्त्रता र मानव अधिकारको सुनिश्चितताप्रति सबै सचेत हुनुपर्नेमा जोड दिनुभएको थियो। यस्ता कार्यक्रमहरूले नागरिकमा संवैधानिक मूल्य र उत्तरदायित्वबारे जागरुकता फैलाउने देखिन्छ। कार्यक्रम नेपाल पत्रकार महासङ्घ झापा शाखाका सचिव राजु पाठकले सञ्चालन गर्नुभएको थियो।